गत बिहिबारदेखि बन्द गरिएको मेलम्ची खानेपानीको मुहान खुलाउन आज स्थानीयहरूसँग वार्ता हुने भएको छ। मेलम्ची बाढी पीडित संघर्ष समितिले मेलम्चीमा आएको बाढीपछि सो क्षेत्रमा उत्पन्न समस्या सम्बोधन गर्न तत्कालीन खानेपानी मन्त्री प्रदीप यादव र समिति बीच भएको सम्झौता कार्यान्वयनको माग गर्दै मुहान बन्द गरेको हो। मुहान बन्द क्षेत्र खुलाउन सम्बन्धित पक्षसँग विभिन्न स्थानीय निकायसँग वार्ता गर्न शुक्रबार र शनिबार वार्ता भएको मेलम्ची खानेपानी आयोजनाका प्रवक्ता इन्जिनियर राजेन्द्र प्रसाद पन्तले बताएका छन्। उनका अनुसार आज वार्ता गर्न स्थानीयवासीलाई समेत बोलाइएको छ। पानी जस्तो अत्यावश्यक विषय रोक्न नहुने भन्दै मुहान खुलाउन सबै पक्ष सकारात्मक देखिएको छ। मेलम्ची बाढी पीडित संघर्ष समितिका सचिव छिरिङ ग्याल्बो लामाले मेलम्चीको पानी रोक्नु रहर नभई बाध्यता रहेको बताउँदै तत्कालीन खानेपानी मन्त्री प्रदीप यादवसँग भएको सम्झौताको अक्षरश कार्यान्वयन गर्न माग गरेका छन्। मेलम्ची खोलामा आएको बाढी पहिरोले मृत्यु भएकाको परिवारको व्यवस्थापन, बाढी पहिरोले बगेका 490वटा घरको पुनर्निर्माण, बाढीले सो क्षेत्रमा बगेका उद्योग व्यवसायका व्यवसायीलाई सहुलियत दरमा कर्जा व्यवस्थापन, बाढी पहिरोपछि सो क्षेत्रका नेपाल विद्युत प्राधिकरणका ग्राहकलाई बिजुली बाले बापतको महसुल मिनाहा हुनुपर्ने मेलम्ची बाढी पीडित संघर्ष समितिको माग रहेको छ।